सल्लाहकार विनोद कुमार पोखरेलज्यू, मन्जु राणाज्यू, भीमविश्व भट्टराईज्यू, क्याप्टेन धनबहादुर राणाज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरी रामपुर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू, रामपुर नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, रामपुर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, रामपुर नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू, रामपुर नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षज्यू, सल्लाहकार भानुभक्त पोखरेलज्यू, जनता बैंक रामपुरका प्रबन्धक वा प्रतिनिधिज्यू, मालपोत कार्यालय रामपुरका प्रमुख वा प्रतिनिधिज्यू, त्यस्तै मेगा बैंक लिमिटेड रामपुरका म्यानेजर वा प्रतिनिधिज्यू, सामुदायिक रेडियो रामपुर पाल्पाका बसन्ती ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरी कार्य समिति ढकालज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ।
आज मिति 2076 साल भाद्र 27 गतेका दिन हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारी किसानबारी बजार व्यवस्थापन समितिद्वारा आयोजित 14औं तीज गीत प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हिन्दू नारीहरूको महान चाड हरितालिका तीजमा किसानबारी बजार व्यवस्थापन समितिको तर्फबाट र म व्यक्तिगतको तर्फबाट यहाँ उपस्थित सम्पूर्णलाई स्वागत, हार्दिक स्वागत गर्दछौँ। गत वर्ष झैँ आज पनि तीज गीत प्रतियोगिता सञ्चालन भइरहेको छ। तीज गीत प्रतियोगिता सञ्चालनपछि पनि यहाँ स्थानीय कलाकारहरूले भरपूर्ण मनोरञ्जन गराउनु हुनेछ भन्ने पूर्ण मनोरञ्जन गराउने हुनेछ।
हेलो हेलो, को हो र?
त्यसैले यस कार्यक्रमको समापनसम्म पनि सम्पूर्ण उपस्थितिहरू यहीँ रहेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने पूर्ण
ए, म त बाहिर छु नि आज। खुलेको छैन आज, खुलेको छैन कि बाहिर छु कि म आज।
आशा गर्दै यहाँ उपस्थित सम्पूर्णलाई पुनः फेरि हार्दिक स्वागत गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
म बाहिर छु कि आज। अँ, बन्द हो कि बन्द?
हस्त नमस्कार।
छेत्रीकी माता भोटे छेत्रीज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन।
किसानबारी बजार व्यवस्थापन समितिको आयोजनामा आयोजित यो 14औं तीज गीत प्रतियोगिताको हामी अब औपचारिक कार्यक्रम सुरुवात भइसकेपछि सांस्कृतिक कार्यक्रमतर्फ लागिरहेका छौँ। धन्यवाद छ आजका कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका अध्यक्ष तथा यस किसानबारी बजार व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सँगसँगै मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, आज अबेरसम्म हामीलाई साथ दिनुहुने वाद्यवादकका साथीहरू अनि तपाईँ हाम्रो यो आवाजलाई टाढा टाढासम्म पुर्याउन सहयोग गर्नुहुने हाम्रा प्राविधिक मित्रहरू अनि क्यामेराम्यान पनि हुनुहुन्छ। सबैलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु। म अगाडि फर्किरहँदा आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई तीजको शुभकामना व्यक्त गर्दै अब भने हामी आजको सांस्कृतिक कार्यक्रमतर्फ लाग्ने समय भइसकेको छ। तपाईँले पनि पहिले उद्घोषलाई सुनिसक्नु भएको छ। निकै ढिलो गरेर हामी कार्यक्रमलाई सुरुवात गरेका छौँ, तर जति ढिलो गर्यौँ त्यति नै मनोरञ्जन दिने ध्येय भने हामीसँग छ। अब भने कति पनि ढिलो नगरिकन म आजको यस प्रतियोगितामा सहभागी हुनुहुने टिम प्रमुखलाई म गोला प्रथाका लागि आफ्नो पालो निर्धारण गर्नका लागि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथीहरू, प्रतियोगितामा तपाईहरू प्रतिस्पर्धाको लागि आउनुभएको छ, सम्भवतः स्टेजको नजिक पनि त्यही गरी प्रतिस्पर्धामा हुनुहुन्छ भन्ने म ठान्दछु। म स्टेजमा आफ्नो पालो निर्धारणका लागि निम्त्याउन चाहन्छु। हामीसँग 8वटा टिम रहेको छ आजको यो प्रतियोगितामा। म क्षेत्री समाज नेपाल माधुरी अर्यालको टिमलाई म स्टेजमा गोला प्रथाका लागि म आमन्त्रण गर्दछु। माधवी अर्याल हुनुहुन्छ सम्भवतः। त्यसै गरी नवबिहानी आमा समूह सीता ढकालको समूहलाई पनि म एकजना प्रतिनिधिलाई स्टेजमा गोला निर्धारणका लागि म आफ्नो पालो निर्धारणको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ब्राह्मण समाज नेपाल कमला घिमिरेको टोली रहेको छ, उहाँलाई पनि स्टेजमा आउन म अनुरोध गर्दछु। त्यस्तै गरी उज्जवल उत्थान आमा समूह कला गौतमको समूह रहेको छ, मैले सरस्वती नामले सँगसँगै आउनुहोला। किसनबारी महिला समूह रेखा थापाको समूह पनि आइदिनु हुन अनुरोध छ। त्यसै गरी सुप्रिया गैरे विजयपुरको समूह रहेको छ। त्यस्तै गरी नवज्योति युवा क्लब रामपुर बहखोलाको अर्को समूह छ। शोभा थापाको समूह छ रामपुर नगरपालिका 2 भलाइटार पाल्पाबाट। म सम्पूर्ण प्रतियोगी साथीहरूलाई एक एकजना आफ्नो पालो निर्धारणको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथि महानुभावहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र यो तीज गीत प्रतियोगितामा आफ्नो प्रस्तुति दिएर आउनुभएका कलाकार मित्रहरू, वास्तवमा तीज नेपाली नारीहरूको परम्परादेखि चलिआएको एउटा महत्त्वपूर्ण संस्कार हो। यो संस्कार तीजको व्रत सँगसँगै गीत सङ्गीतबाट वर्षभरिका विभिन्न वेदनाहरूलाई प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो। सदियौँदेखि, धेरै अगाडिदेखि हिन्दू संस्कार अनुसार आफ्ना वर्षभरिका दुःख वेदना र दुःख वेदना मात्र होइन, सुख आनन्द अनुभूतिका भावहरूलाई गीत र नृत्यका माध्यमबाट महिलाहरूले व्यक्त गर्नुहुन्छ। यो नेपालीहरूको महत्त्वपूर्ण पर्व हो र हामीलाई आज निर्णायकको भूमिका जिम्मेवारी प्रदान गर्नुभएको छ। त्यसका लागि किसनबारी बजार व्यवस्थापन समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले यो तीज गीत प्रतियोगिताका लागि मूल्याङ्कनका विभिन्न आधारहरू प्रस्तुत गरेका छौँ। प्रतियोगी कलाकारहरूले यी आधारहरूलाई ध्यान दिएर आफ्नो प्रस्तुति राख्नुभयो भने राख्नुहुनेछ भन्ने विश्वास लिएको छु। हामीले प्रस्तुतिका लागि 5 अङ्क निर्धारण गरेका छौँ। प्रस्तुति भन्नाले यहाँ आएदेखि जाँदासम्मका उहाँहरूका व्यवहारहरू, सम्पूर्ण व्यवहारहरू प्रस्तुति पर्दछ। प्रस्तुतिका लागि 5 अङ्क निर्धारण गरिएको छ। यसै गरी गीतमा स्वर र लयको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। गीत र यो स्वर र लयका लागि सुमधुर स्वर र एकदमै हृदयस्पर्शी लय, सुन्दर खालको लय, स्वर र लय राम्रो भयो भने साँच्चै नै त्यो गीत हृदयस्पर्शी हुन्छ, मर्मस्पर्शी हुन्छ, सबैको मन छुन सक्छ। त्यसैले स्वर र लयका लागि 10 अङ्क निर्धारण गरिएको छ। यसै गरी विषय, भाव र सन्देश, गीत सङ्गीतले जीवन र जगतका लागि कुनै न कुनै सन्देश दिनुपर्छ। नारीहरूका, समाजका, जीवनका विभिन्न घटनाहरूलाई कतिको राम्रोसँग त्यसले प्रस्तुत गरेको छ, त्यसको विषयवस्तु कतिको राम्रो छ, कतिको मर्मस्पर्शी छ, समाजका यथार्थ जल्दा बल्दा कुराहरूलाई त्यो विषयवस्तुले छोएको छ कि छैन, त्यसको भाव र त्यसको सन्देश कतिको प्रभावकारी छ, त्यसका लागि विषय, भाव र सन्देशलाई समग्रताका आधारमा 10 अङ्क निर्धारण गरिएको छ।
टोलीमा हुनुहुन्छ सुप्रिया गैरी, साया आचार्य, सम्झना ढकाल र सुप्रिया अधिकारी। म स्टेजको दायाँतर्फबाट आइदिनु हुन म प्रतियोगी साथीहरूलाई अनुरोध गर्दछु।
म मान्छे तोरी, ऱ्याप हान्छु म शब्दलाई फोरी, खैको रहेछ ऱ्याप हान्नेलाई खोज्ने जोडी। म गाउँछु ऱ्याप, गाउन आएको होइन दोहोरी, त्यसैले सबजनाले सुन्नु यता एक होरी। ओके, यो मेरो आफन्तीको अत्तो पत्तो छैन कसैको, 15 वर्षदेखि सङ्घर्ष गर्न थाले ऱ्यापको बाटोमा, तर अगाडि बढाउने मलाई कसले पो? सोचको खाटो मेरो एकदमै गहिरो, गइरहेछ त्यही सोचमाथि पहिरो, तर मलाई बाल कसैको खोज्ने मैले थाल तेरै हो, प्रश्न चिन्ह उठिरहेछ म माथि धेरैको। म मान्छे अजुबै हो, अनुसन्धान गरिरहेको छु म शब्दको, होइन म कुनै वैज्ञानिक। आफूलाई आरजे भनेर अगाडि बढाउन चाहन्छु, तर सुन्दैन मलाई कसैले पनि, जति माइकमा भुके पनि या थुके पनि। यसैले यो बाक्लो दुनियाँमा पातलिँदैछ मेरो साहस, यसैले यो बाक्लो दुनियाँमा पातलिँदैछ मेरो साहस। ऱ्यापको दुनियाँमा गर्दैछु खोज तलास आफ्नो स्थानको। माया सबलाई समान थियो, भरिपूर्ण जिन्दगीको बाटोमा कोचिँदै ठोसिँदै यात्रामा जोतिँदै घुमिरहेछु एकै ठाउँमा म रोटी झैँ। मेरो पाकेको जवानी थाकेको प्रयास, मेरो पाकेको जवानी थाकेको प्रयास, हाउडेको नाम दिन्छ मलाई यही पापी समाज। किन हाउडेको नाम दिन्छ मलाई यो पापी समाज? तैपनि गर्दैछु म ऱ्यापको रियाज, म चाहन्छु मित्रता मिजास। लाञ्छना म माथि मैले ऱ्याप गाउँदा बिग्रिन्छ रे समाज। मलाई बन्नु छैन नेता बिगारेर देश समाज, मलाई बन्नु छैन नेता बिगारेर देश समाज, मलाई बन्नु छैन ऱ्यापर बिगारेर देश समाज। यो ओइ नानी, के छ तेरो हाल खबर? त सन्चै छस् होला, मलाई बाल नगर। मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदैन खाएको विष। मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न। भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती। त रुन्थिस् कराउँथिस् झान्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु। बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स खाँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा। थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम। मलाई तँ देखेर लाज बोर हुन्थ्यो, जसरी भए पनि मलाई त छोड्नु थियो। जसरी भए पनि तँलाई मैले छोड्नु थियो। बिस्तारै म।
रमण बहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई नै पुनः जोड्न चाहन्छु रामपुर साहित्य प्रतिष्ठानका सचिव गोविन्द प्रसाद भट्टराईलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र स्टेजमा निम्त्याउँछु आफ्नो प्रस्तुतिका लागि क्षेत्री समाज नेपालको प्रस्तुति रहनेछ माधवी अर्याल, तारा जीसी, सपना खड्का र शोभा थापा छेत्रीलाई। म छिटो छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु टिमका साथीहरूलाई, माधवी अर्याल, तारा जीसी, सपना खड्का र शोभा थापा छेत्रीज्यू।
शिक्षित युवा विवाहमा दाइजो तिलक माग्छन्, निर्दोष ती चेलीका झन् ज्यानैसम्म लिन्छन्। बोक्सी भनी निर्मुखलाई आरो लगाएर मलमूत्र खुवाउँछन् मानवता बिर्सेर। दुखायो यो खबर सुनेर रुवायो बिर्सेर नाचको आयो। यो खबर सुनेर रुवायो यति नाचको आयो। यो खबर सुनेर रुवायो ए बहिनी नाचको आयो। श्रीमतीले श्रीमतीकै फेसबुकमा पर्छन्, उठ्न छोरी भन्यो भने आफ्नै आमा मार्छन्। आमाले नै सन्तानको हत्यासम्म गर्छन्, श्रीमतीले श्रीमानको हत्या गराउँछन्। यो खबर सुनेर रुवायो बिर्सेर नाचको आयो। यो खबर सुनेर रुवायो यति नाचको आयो। यो खबर सुनेर रुवायो ए बहिनी नाचको आयो। प्रेम गरी प्रेमिकाको हत्या गर्नेहरू, प्रेमलाई नबुझेर मार्ने भन्नेहरू, कायरता हो मर्नु मार्नु बुझ्नु पर्यो आज, सच्चा प्रेम गर्न हुन्छ नमानेर लाज। दुखायो यो खबर सुनेर रुवायो बिर्सेर नाचको आयो। यो खबर सुनेर रुवायो यति नाचको आयो। यो खबर सुनेर रुवायो ए बहिनी नाचको आयो। आफन्तले आफन्तकै घाँटी रेटेको छ, गरिब चेली दलालले लगी बेचेको छ। आफन्तले बालबालिका अपहरण गर्छ, दानव जस्तै मानव भयो मार्छ अनि मर्छ। दुखायो यो खबर सुनेर बितायो तैपनि नाचको आयो। यो खबर सुनेर बितायो तैपनि नाचको आयो। यो खबर सुनेर बितायो साथी हो नाचको आयो। बाबा आमालाई घृणा गर्नेहरू आज नैतिकता र धर्मसँग मान्नुपर्छ लाज। तिमी पनि बुढो हुन्छौ मर्ने दिन आउँछ, त्यही पीडाले तिमीलाई छटपटी गराउँछ। दुखायो यो खबर सुनेर बितायो तैपनि नाचको आयो। यो खबर सुनेर बितायो तैपनि नाचको आयो। यो खबर सुनेर बितायो साथी हो नाचको आयो। दुखी गरिब सोझा जनता भोको भोकै सुत्छन्, श्रम गर्छन्।
आज यस किसानबारी बजार व्यवस्थापन कार्यक्रमका सभा अध्यक्ष महोदयज्यू, विशिष्ट अतिथि रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, नेपाल महिला सङ्घ क्षेत्रीय सभापतिज्यू, सम्पूर्ण प्रमुख वा प्रतिनिधिज्यूहरू, मञ्चमा रहनुभएका आदरणीय व्यक्तित्वहरू लगायत आदरणीय आमा बुवा तथा दाजुभाइप्रति हार्दिक नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। आज तीज लगभगै अन्तिम चरणमा आइसकेको छ। सबैलाई अबेर पनि भएको अवस्था छ। मैले धेरै नबोलिकन हाम्रो यस पर्वले तपाईँ हामीलाई वर्ष दिनसम्मको दुःखहरूका, वेदनाहरूका कुराहरू पोख्ने दिन आजसम्म परेको हुँदा हामीले थिल्चिएर मिल्चिएर बसेको अवस्थामा गाइने गीतहरू सबै पुर्खा बुवा आमाको पालादेखि नै चल्दै आएका रीतिरिवाजहरू हुन्। आजसम्म हामीले गाइराख्दै आएको अवस्था छ। त्यसले गर्दा यसलाई हामीले कृष्ण अष्टमी पछाडिको पञ्चमीमा समापन गर्ने पनि गरेका छौँ। र आज यो अन्तिम चरण पनि हो हाम्रो तीज भनेर तपाईँ हामी भेट हुने बेला पनि हो। र नारीले विश्व हाँक्छन् भन्ने कुराहरू आदरणीय गीत गाउने गायकज्यूहरूले भनिसक्नु भएको छ। गीतका बोलबाट धेरै थुप्रै कुराहरू गर्न बाँकी नै भएको मैले महसुस गरेकी छु। आज साँच्चै नै गीतका कुराहरूबाट सुन्दाखेरिमा कस्ता राम्रा विचारका शब्दहरू त्यहाँ जोडिएका थिए, तपाईँहरूले पनि सुन्नु भएकै छ। साँच्चै नै थुप्रै ती गीतहरूले भनेका कुराहरूलाई सम्बोधन गर्न बाँकी नै रहेछ भन्ने पूर्ण विश्वास लिएकी छु। र हामी नाच्दै गाउँदै जाने क्रममा कोही फर्स्टै होला, कोही सेकेन्ड होला, कोही थर्ड होला। यो एउटा चाहिँ सबैमा चलिआएको रीतिरिवाज अनुसारले निर्णायक मण्डलले निर्णय गरिसकेको छ। हामी फर्स्ट सेकेन्ड थर्ड भइएन भन्दैमा हामीले फेरि कोसिस नगर्न हुँदैन। अर्कोचोटि पनि फेरि दिन आउँछ, हामी फर्स्ट सेकेन्ड हुनैपर्छ भन्ने खालका भावहरू बोकेर तपाईँहरू घर फर्कनुहुन्छ भन्ने पनि पूर्ण विश्वास गरेकी छु। र यस हिन्दू महान चाड हरितालिका तीजको अन्तिम बिदाई गर्दै तपाईँहरूप्रतिबाट म पनि बिदाई हुन चाहने कुरा जानकारी गराउँदै रामपुर नगरपालिकालाई यस बजार व्यवस्थापन समितिले बोलाएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउनु भएकोमा रामपुर नगरपालिकाको तर्फदेखि यस बजार व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद र बधाई दिँदै आयोजक टिम यस किसनबारी आयोजक बजार व्यवस्थापन टिमलाई धन्यवाद दिँदै हरितालिका तीजको पनि बिदाईको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
सान्त्वना पुरस्कार प्रायोजन गर्नुभएको छ चन्द्र सूर्य विविध सप्लायर। उहाँका प्रोभाइडर हुनुहुन्छ भने मञ्चमा आइदिनका लागि पुरस्कार वितरणका लागि म अनुरोध गर्दछु। र आजको तीजगीत प्रतियोगितामा हामी तीनजना निर्णायक मण्डलले 50-50 अङ्कमा निर्णय गरेका थियौँ। कुल 150 पूर्णाङ्कमा, कुल 150 पूर्णाङ्कमा 100.5, 100.5 प्राप्ताङ्क लिएर सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ ब्राह्मण समाज किसनबारी पाल्पाका दिदीबहिनीहरू, उहाँलाई धेरै धेरै धन्यवाद छ र पुरस्कार लिनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। कुल 150 पूर्णाङ्कमा 101 प्राप्ताङ्क ल्याएर तेस्रो स्थान प्राप्त गर्न सफल समूह छ सुप्रिया गैरे। सुप्रिया गैरेको समूह, उहाँलाई पनि धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना। कुल 150 पूर्णाङ्कमा 102 प्राप्ताङ्क ल्याएर द्वितीय हुनुभएको छ नवबिहानी आमा समूह। नवबिहानी आमा समूह, उहाँलाई धेरै धेरै धन्यवाद छ। 115.5 प्राप्ताङ्क ल्याएर प्रथम हुनुभएको छ क्षेत्री समाज रामपुर पाल्पाका कलाकारहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
किसनबारी बजार व्यवस्थापन समितिद्वारा आयोजित 14औं तीजगीत कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पुरस्कार प्रायोजन गरेर हामीलाई ठुलो सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्था, राष्ट्रिय तथा स्थानीय क्लबज्यूहरू, सल्लाहकार, कार्य समिति एवं सम्पूर्ण सहभागी तथा सहयोगीज्यूहरू, हामी 13औं तीजगीत सिद्ध्याई अहिले 14 तीजगीत प्रतियोगिता भएको छ। अत्यन्तै भव्य र सभ्यताको साथ सम्पन्न गरिसकेका छौँ। यसमा म लगायत सम्पूर्ण किसनबारी बजार यहाँहरू सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण सहयोगी कलाकार मित्रहरू, सुरक्षाकर्मी, हामीलाई विद्युत जोड्ने, विद्युत जोडिदिने, विद्युतको वाद्यवादन, उद्घोषक, स्वयंसेवक लगायत विशेष बजारवासीलाई पुनः धन्यवाद दिँदै आगामी 14औं तीजगीत प्रतियोगिता अझै भव्य रूपमा आयोजना गर्ने प्रतिबद्धता गर्दै आजको यो 15औं तीजगीत अझै भव्य गर्ने प्रतिबद्धता गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। कहीँ केही।